किन्दा किन्दा त गर्नुपर्ने हो नि त खास। कि त क्यापेसिटी भन्दा बेसीको छैन भन्नुपर्ने हो नि त पहिले। भन्ने बेलामा चाहिँ टिकट मजाले यति उति भनेर काटेर टिकट लिने, अनलाइनबाट गर्न लाउने। अहिले आएर यस्तो गरेर भिड भयो भनेर प्रहरीहरू आएर भाटा
अरू कुरा के
अहिले आएर भाटा हान्न खोज्ने, भाटा हानेर बाट्न खोज्ने।
खल्तीको चाहिँ पुवाल रहेछ के, खल्तीको हो, जति खल्ती पनि
चोरहरू हो, मुजीहरू। 3 लाख हो, 3 लाख हो, 3 लाख।
भित्र सिट छैन भने यो टिकट किन काट्यो? के खल्तीसँग के सम्झौता छ क्यानको? के लुट्न हो यो?
लुटेकै हो, हाम्रो राइट होइन भने एनपिएल बन्द हुनु पर्यो।
अत्याचार हो यो।
होइन भने टिकट काटेको छ, हाम्रो राइट हो, त्यो भित्र गएर हेर्नु भयो, हेर्न पाउनु पर्ने।
तपाईँहरूले यहाँ पुर्याउनु पर्यो दाइ, तपाईँहरूले पुर्याउनु पर्यो यो कुरा। तपाईँहरू हाम्रो यहाँ पत्रकार दाईहरू, तपाईँहरूले पुर्याउनु पर्यो यो कुरा दाइ। दाइ यस्तो टिकट काटेर जनकपुरबाट आएको छन् मान्छे दाइ, विराटनगरबाट आएको छ। अब यहाँ हेर्नु, यहाँ लाठी चार्ज गरिरहेछ दाइ, लाठी चार्ज गरिराख्नु भएको छ दाइहरूले, यहाँ प्रहरी दाइहरूले। हामी दाइ हुन्छ।
यो हेर्नुहोस्, म खल्तीलाई अहिले डिलिट गरिरहेको छु।
ल ल खल्ती डिलिट गर, खल्ती डिलिट।
हामीले यत्रो पैसा हालेर टिकट किनेर पनि हामीले गेम हेर्न पाएन भने के काम लाग्यो त?
खल्ती मुर्दाबाद।
हजुर,
कतिवटा टिकट कहिले काट्नु भयो?
6वटा टिकट काटेको, 4 दिन अगाडि काटेको। अनि खोइ त हेर्न पाएको पाएनौँ त। यी टिकट यहीँ छ, यहाँ स्क्यान पनि भएन त्यहाँनिर टिकट।
त्यहाँको व्यवस्थापनले के भनिरहेको?
केही भने छैन, के भन्नु, छिर्न दिएन हामीलाई। प्याक भयो, कसरी क्यापासिटी फुल हुन्छ र? टिकट हामीसँग छ। टिकट भए पनि तपाईँहरू अब छिर्न मिल्दैन जानुहोस् भन्छ त्यहाँ। अनि के गर्ने त?
पुलिसको दामन चलिरहेछ।
कसरी फिर्ता? ल हामीलाई फिर्ता गरिदिनु न त, हाम्रो यत्रोजनाको पैसा फिर्ता गर्नु पर्यो, खल्तीले फिर्ता गर्नु पर्यो हाम्रो पैसा। हामीले होइन टिकट लिन जाँदाखेरि हाम्रो स्क्यानै गरेन के, हामीले जुन यहाँ पैसा तिरेको हुन्छ स्क्यान नगरिकन टिकट कसरी दियो हामीलाई? अब मसँग एउटा टिकट छ है, त्यो स्क्रिनसट गरेर मैले उहाँलाई सेयर गरेँ भने उहाँले पनि त्यो टिकटबाट लिन मिलिरहेछ टिकट। यसरी नै यहाँनिर क्यापासिटी फुल भएको हो कि, यहाँनिर ब्ल्याक भइरहेछ, यहाँ काम भएन यस्तो। खोइ त हेर्नु त, यत्रो यहाँनिर पेन्ट गरेर आएर खोइ मैले हेर्न पाएको। म तपनबाट।
तपाईँको अनलाइन टिकट भए पनि
अनलाइन टिकट त्यही त, अनि खोइ त हेर्न पाएको।
त्यही त भने खोइ त हेर्न पाएको।
खल्तीकै गल्ती हो यो।
हिजोसम्म सोल्ड आउट भएको टिकट आज कसरी पायो?
कसरी पायो?
टिकट सोल्ड आउट भएको टिकट आज कसरी पायो फेरि?
स्क्यानै नगरिकन चाहिँ कसले कसरी दिने के टिकट?
आज कसले पाइरहेको छ? हिजो बेलुकासम्ममा टिकट सोल्ड आउट थियो।
फिर्ता गर्नु पर्यो हाम्रो पैसा।
अहिले टिकट पाइरहेको छ, कसरी पायो?
तपाईँले खल्तीको मान्छेहरूसँग कुरा गर्नुभयो?
कुरा गरेको होइन, त्यहाँ सिट पाउँछ भनेर होइन हामीले टिकट कटाएर आएको।
कम्तीमा यो ग्राउन्ड
त्यतिकै आएको होइन, आजै काटेको हो। यही छ।
कसैले खल्तीमा कल गर्नुभयो?
पुलिसहरूले पनि जान दिएन। होइन, सुन्नु न
सर, यस्तो छ क्या। हेलो सर, सुन्नु,
हामीहरू सुन,
हामी यस्तो छ क्या, हामी टियुको स्टुडेन्ट भयो होइन, छुट छ हो, हामीले छुट भएको छ, त्यही भएर हामी टिकट कटाएर आएको होइन। अनि यहाँ पुलिस प्रशासनले पनि जबरजस्ती नै गराएको छ। हामी भन्छौँ पैसा के हुन्छ अब, हामीले न त छिर्न दिएको छ, न त घर, अब घर गएपछि पनि हाम्रो पैसा के हुन्छ, त्यस्तो केही केही भन्दैन। पुलिसहरू पनि यहाँ छ, जनकपुरबाट आएको
समातेर नाइटमा आएछु। 1500 रुपियाँ उता तिरेर 1500 यहाँबाट जानुपर्छ।
हामीलाई सुन्नु न सर, हामी सम्बन्धित
हामीले यत्रो पैसा हालेर टिकट किनेर पनि हामीले गेम हेर्न पाएन भने के काम लाग्यो त? हजुर,
कतिवटा टिकट कहिले काट्नु भयो?
6वटा टिकट काटेको, 4 दिन अगाडि काटेको। अनि खोइ त हेर्न पाएको पाएनौँ त।
छिर्न पाउनु भएन?
यी टिकट यहीँ छ, यहाँ स्क्यान पनि भएन त्यहाँनिर टिकट।
के भन्छ त्यहाँको व्यवस्थापनले के भनिरहेछ?
केही भने छैन, के भन्नु, छिर्न दिएन हामीलाई। प्याक भयो, कसरी क्यापासिटी फुल हुन्छ र? टिकट हामीसँग छ,
के भन्छ उसले टिकट खै भन्यो कि के भनिरहेछ, के छ प्रतिक्रिया?
टिकट भए पनि तपाईँहरू छिर्न मिल्दैन जानुहोस् भन्छ त्यहाँ। अनि के गर्ने त हामीले?
पुलिसको दामन चलिरहेछ।
कसरी फिर्ता? ल हामीलाई फिर्ता गरिदिनु न त, हाम्रो यत्रोजनाको पैसा फिर्ता गर्नु पर्यो, खल्तीले फिर्ता गर्नु पर्यो हाम्रो पैसा। हामीले होइन टिकट लिन जाँदाखेरि हाम्रो स्क्यानै गरेन के, हामीले जुन यहाँ पैसा तिरेको हुन्छ स्क्यान नगरिकन टिकट कसरी दियो हामीलाई? अब मसँग एउटा टिकट छ है, त्यो स्क्रिनसट गरेर मैले उहाँलाई सेयर गरेँ भने उहाँले पनि त्यो टिकटबाट लिन मिलिरहेछ टिकट। यसरी नै यहाँनिर क्यापासिटी फुल भएको हो कि यहाँनिर ब्ल्याक भइरहेछ, यहाँ काम भएन यस्तो। खोइ त हेर्नु त, यत्रो यहाँनिर पेन्ट गरेर आएर खोइ मैले हेर्न पाएको। म तपनबाट।
तपाईँको अनलाइन टिकट भए पनि
अनलाइन टिकट त्यही त, अनि खोइ त हेर्न पाएको।
त्यही त भने खोइ त हेर्न पाएको।
खल्तीकै गल्ती
खल्तीकै गल्ती हो यो।
हिजोसम्म सोल्ड आउट भएको टिकट आज कसरी पायो?
कसरी पायो?
टिकट सोल्ड आउट भएको टिकट आज कसरी पायो फेरि?
स्क्यानै नगरिकन चाहिँ कसले कसरी दिने के टिकट?
पनि पाइरहेछ।
आज कसले नि पाइरहेको छ? हिजो बेलुकासम्ममा टिकट सोल्ड आउट थियो।
फिर्ता गर्नु पर्यो हाम्रो पैसा।
अहिले टिकट पाइरहेको छ, कसरी पायो?
तपाईँले खल्तीको मान्छेहरूसँग कुरा गर्नुभयो?
कुरा गरेको होइन, त्यहाँ सिट पाउँछ भनेर होइन हामीले टिकट कटाएर आएको।
कम्तीमा यो ग्राउन्ड
त्यति गएको होइन, अझै कटाएको हो, यही छ।
तपाईँले खल्तीमा कसैले खल्तीमा कल गर्नुभयो?
पुलिसहरूले पनि जान दिएन।
होइन, सुन्नु न
सर, यस्तो छ क्या। हेलो सर, सुन्नु,
हामीहरू सुन,
यहाँ
टिकट काट्नु पर्यो नि।
हामी यस्तो छ क्या, हामी टियुको स्टुडेन्ट भयो होइन, छुट छ हो, हामीलाई छुट भएको छ, त्यही भएर हामी टिकट कटाएर आएको होइन। अनि यहाँ पुलिस प्रशासनले पनि जबरजस्ती नै गराएको छ। हामी भन्छौँ पैसा के हुन्छ अब, हामीले न त छिर्न दिएको छ न त घर, अब घर गएपछि हाम्रो पैसा के हुन्छ, त्यस्तो केही केही भन्दैन। पुलिसहरू पनि यहाँ छ, जनकपुरबाट आएको
समातेर नाइटमा आएछु। 1500 रुपियाँ उता तिरेर 1500 यहाँबाट जानुपर्छ।
हामीलाई सुन्नु न सर, हामी सम्बन्धित
लाग्दैन मलाई यो यिनीहरूले यो राम्रो बाहिर देखाउने, भित्र छैन केही पनि, खुस छ।
अब बाहिरै भए पनि खेलको बारेमा के भन्नुहुन्छ? आज विराटनगर के बोल्ट्स र जनकपुर रोयल्स बिच भइरहेको छ अहिले, के छ? विदेशी खेलाडीहरू पनि छन्, बाहिरबाट भए पनि के भन्न चाहनुहुन्छ?
यो बाहिरबाट म के भन्न चाहन्छु भने यो विदेशी खेलाडीहरूप्रति हामी यो नेपाली क्यान यो जुन एसोसिएसन छ नि, एकदमै गलत इम्प्रेसन देखाएको छ क्यानले। यो स्टार स्पोर्ट्स जस्तो च्यानलमा ब्रोडकास्ट गर्न लगाउने अनि यस्तो यो माहौल गराएर हुँदैन नि। एकदम म्यानेजमेन्ट त अब एकदम ठिक हुनु पऱ्यो नि। अब यस्तो गलत म्यानेजमेन्टले हुँदैन नि त। आज आयो मान्छे, अब अर्को शनिबार थोरै आउँछ यस्तो। यो जो जो बाहिर बसेछ कोही पनि आउँदैन अर्को शनिबार, हेर्नु होला। यसरी भएपछि पुरै यो एनपिएल कसरी चल्छ? अर्को सिजन आउँदै आउँदैन, एनपिएल हुँदै हुँदैन।
कसले जित्ला आजको खेल, के लाग्छ तपाईँलाई?
आज खेल कसले जित्छ जित्छ मलाई थाहै छैन।
के भइरहेछ?
पहिलोचोटि आउनु भएको?
मलाई होइन, क्रिकेट त एकदम नलेज मलाई धेरै छ, तर यो गेम के भइरहेको छ हेर्न नपाएपछि कसलाई थाहा हुन्छ?
भित्र हेर्न नपाएपछि केही प्रतिक्रिया दिन चाहनुहुन्न यो विषयमा?
म दिन चाहन्न।
हुन्छ, हस्, धन्यवाद।
हस्, क्रिकेटले जितोस्। र यो हाम्रो यो बुढा नेताहरू जो जो छन्, केपी ओली, प्रचण्ड र यो सेरे, म उहाँहरूलाई बहिष्कार गर्नु भन्छु। सबैले आज गएर खल्तीलाई 0 रेटिङ दिएर अनइन्स्टल हानिदिनुहोस् च्यानल।
सबैजना एकचोटि आवाज उठाउनु।
बुझ्नुभयो नि, सबैले 0 रेटिङ दिएर खल्तीलाई अनइन्स्टल। र यो
खल्ती मुर्दाबाद।
खल्तीबाटै बेचिरहेको छ, कहाँबाट किन्ने भन्नु न अब। हो, त्यो चाहिँ हो।
खल्ती
हो, खल्ती मुर्दाबाद हो।
तपाईँ अलिकति यता आइदिनु न।
म टिकट खेलप्रेमी हो, टिकट किन्न चाहेँ, खल्तीमा टिकट पाइएन। अब कति रुपियाँको सोल्ड आउट भएपछि बाहिरबाट यसो हेरिन्छ कि भनेर हेर्न आएँ, तर यहाँ अहिले टिकट लिएका पनि भित्र जान नपाउँदाखेरि यो व्यथिति देख्दाखेरि मलाई यो देश अझै सुध्रन अझै 2-4 वर्ष लाग्छ कि जस्तो लाग्यो कि।
अनि यो टिकट नपाएकोहरूलाई त अब जस्तो सामाजिक सञ्जालमा पनि भनिरहेको छ नि त, तपाईँको घरमै बसेर हेरिदिनु होला, भिडभाड नगरिदिनु होला भनेर तपाईँको यो स्पोर्ट्स कुन च्यानलमा पनि तपाईँको लाइभ दिइरहेको छ भनिरहेको छ नि।
क्रिकेटप्रति लभ माया गरेर हो कि टिकट पायो भए त 300 नै 500 खर्च गरेर म भर्खरै जान्छु म।
टिकट नपाएको पनि, टिकट भएर पनि छिर्न नपाएको भनेर तपाईँको
भित्र गयो टिकट भएका लाठी खाएर बाहिर बसेछन्, यो सिस्टम हो।
यो लाइन बसेर अब राम्रोसँग अनुशासित भएर जानुपर्ने कुराहरूमा कतिपल्ट अब भिडभाड पनि भयो होला होइन।
भनेपछि उस अनुसारको म्यानेजमेन्ट हुनु पर्यो।
त्यही त तपाईँको यो सुरक्षाकर्मीहरूलाई अब तपाईँले दिनुपर्ने सुझाव चाहिँ यो एनपिएल जसले गरिरहेको छ।
टिकट बिक्यो अब आरामले हामी टिकट नपाएकाले बरु दुःख पाउनु पर्यो, टिकट पाएकाले आरामले हेर्न पाउनु पर्यो भन्ने हो। आज टिकट अब 10,000 भन्दै अब मैले मात्रै पाउनुपर्छ भन्ने त भएन। मैले टिकट किन्नलाई अब दोकानमा जाने कुरो थाहा भएन, खल्तीमा मैले
जस्तै यो अब टिकट नपाउने कुरा त ठिकै छ, टिकट पाएको मान्छे पनि त किन भित्र छिर्न पाएन?
यहाँ भाइहरू हुनुहुन्छ, त्यो जान पाउनु होइन कि?
त्यो त किन पाउनु भएन?
अब यो क्यानले बताउने हो कि प्रहरीले बताउने, हामीले के बताउने हो र?
यहाँ त के भनिरहेको छन् भने तपाईँहरू जस्तै टिकट नभएकाहरू आएर भिडभाड गरेको कारणले गर्दाखेरि टिकट भएको मान्छे भित्र छिर्न पाएनन् भन्छन् नि, के हो?
पुलिससँग बोल्नु त हजुरले, पुलिससँग इन्टरभ्यू लिनु।
ल अब टिकट नपाएको हामी त खेलप्रेमी, हामीलाई जति सक्दो 10,000 नै 20,000को दिने मिल्यो।
त्यही त सुरक्षाकर्मीले के भनिरहेको भएको छ भन्दाखेरि टिकट नभएकाहरू यसरी आएर भिडभाड गरिदिनको कारणले गर्दाखेरि टिकट साथमा भएकोहरू भित्र छिर्न पाएनन् भन्छन् नि, के हो? त्यही त पहिला सुन्नु न, पहिला सुन्नु, यहाँ सुन्नु न, पहिला म भन्छु, टिकट नभएकाहरू आएर भिडभाड
अरूको कुरा सुन्नु न, यहाँ यसमा के भएको भने सम्बन्धित म्यानेजमेन्ट कस्तो भने यसमा के भएको भने यहाँ लाइनलाई व्यवस्थापन राम्रो भएन के, धेरै मान्छे आए अथवा टिकट जुन क्यापासिटी भन्दा बढी टिकट काटियो, यसको क्यापासिटी 10,000 हो भने
तपाईँले भन्नु त अब क्यापासिटी भन्दा बढी भनेपछि ब्ल्याकमा टिकट काट्यो भन्नु खोज्नु
कि क्यापासिटी भन्दा बढी काटियो कि टिकट नभएको मान्छे सबै छिरे। ल
दर्शकबिनहरू, तपाईँहरू यति बेला देख्दै हुनुहुन्छ टिकट भएर पनि भित्र छिरेर खेल हेर्न नपाउँदाको यो पीडा हामी यति बेला देखिरहेका छौँ र तपाईँहरू माझ हामीले यो दृश्य जस्ताको तस्तै यसरी हामी तपाईँहरूको माझमा हामी लिएर आइरहेका छौँ र टिकट भएर पनि छिर्न नपाएको र आफ्नो टिकट क्षमताभन्दा बढी बेचेको कारणले गर्दाखेरि छिर्न नपाएको भनेर भन्नुभएको छ।
हजुर,
बिहानबाट आइरहेछ, छिर्न पाइनँ, टिकट पनि छ, के गर्ने, यो म्यानेजमेन्ट हुँदै भएन कि एनपिएलको।
बिहानदेखि आउँदाखेरि पनि छिर्न पाएन, टिकट साथमा हुँदाखेरि
टिकट देखाउँदा पनि लाठी चार्ज हान्नु खोज्छ।
यो म्यानेजमेन्ट टिमलाई तपाईँहरूले के सुझाव दिन चाहनुहुन्छ?
यो म्यानेजमेन्ट खत्तम, यो एनपिएलको यो जसले
यस्तो टिकट भएर पनि भित्र छिर्न नपाएको लगभग कतिजना होला?
सब पैसा
खल्तीको हेर्नु न, हामीलाई लग्यौँ होइन, स्क्यान पनि गरेनन् उनीहरूले, अनि कुन जोन हो भनेर पनि केही थाहा भएन, सिधै टुटु ल्यायो अनि पठाइदियो कि यतिकै, जोन पनि हेरेन, त्यो त हेर्नुपर्ने होइन त खल्तीले, हेर्दै हेरेन त अब के गर्ने अनि प्रहरीले नै हामीलाई कुटिरहेको छ यतिकै।
आफ्नो मान्छेहरूलाई सर्वसाधारण पाउँछ यताउता नभएकोहरूलाई चाहिँ
घरै बसेर हेर्थ्यो नि, यत्रो
घरै बसेर हेर्थ्यो नि, यहाँ फोकटा यस्तो गरेर के रहरले
यो के अरे स्क्यानलाई क्यान अनि
यो टिक
गर्नुपर्ने हो नि त खास, कि त क्यापेसिटी भन्दा बेसीको छैन भन्नुपर्ने हो नि त पहिले। भन्ने बेलामा चाहिँ टिकट मजाले यति उति भनेर काटेर टिकट लिने, अनलाइनबाट गर्न लाउने, अहिले आएर यस्तो गरेर भिड भयो भनेर प्रहरीहरू आएर भाटा
अरू कुरा के
अहिले आएर भाटा हान्न खोज्ने, भाटा हानेर बाट्न खोज्ने,
खल्तीको चाहिँ पुवाल रहेछ के, खल्तीको हो, जति खल्ती पनि
चोरहरू हो, मुजीहरू। 3 लाख हो, 3 लाख हो, 3 लाख।
म्यानेजमेन्ट एकदमै झुट भयो है यो टिकट।
खल्ती पाल पर्यो।
म्यानेजमेन्ट झुट भयो, एकदमै झुट, म्यानेजमेन्ट झुट।
खल्तीले पनि हो, प्लस यो जुन एनपिएल गरेको
टिकटको पैसा चाहियो कि भित्र छिराउनु पर्यो, कि टिकटको पैसा फिर्ता चाहियो कि भित्र छिराउनु पर्यो?
व्यवस्थापन राम्रो नहुँदाखेरि तपाईँहरू
व्यवस्थापनको कमी हो।
यति बेला हामी यो टियुको मैदानमा आइसकेका छौँ र यति बेला नेपालमा नेपाल प्रिमियर लिगको निकै नै माहौल जमिरहेको छ र आज नेपाल प्रिमियर लिगको पहिलो गेम हुन गइरहेको छ। विराटनगर टिमको र जनकपुर बोल्ट्सको गेम हुन गइरहेको छ।
कुन टिमको समर्थनमा हो? कताबाट आउनुभएको तपाईँहरू?
गोलबजार 11 बल्कामाबाट।
के भन्नुहुन्छ भन्नुहोस्?
आज जुन आसिफ शेख र अनिल शाहको जुन जोडी हुनेछ त्यसले नै हामीलाई आज विनर विनर चिकन डिनर भन्दै यहाँबाट पठाउनेछ।
कसले जित्ला आजको?
अभियसली जनकपुर बोल्ट्स र डबल सेन्चुरी हान्नेछन् यो अनिल शाह र आसिफ शेखको जोडीले।
भनेपछि तपाईँहरू उत्साहित हुनुहुन्छ?
एकदम धेरै, एकदम।
तपाईँहरू भित्र जानुहुन्छ कि यहीँ बाहिरै बस्नुहुन्छ?
भिआइपी जोनले हामीलाई कुरेर बसिरहेछ।
कुरेर बस्नु भएको छ?
हजुर।
ओके, अरू के भन्न चाहनुहुन्छ तपाईँहरूलाई हेर्ने दर्शकहरूलाई? जनकपुर बोल्ट्स र आज विराटनगर किङको जुन किसिमको आज आमुन्ने सामुन्ने हुनेवाला छ, तपाईँहरू के भन्नुहुन्छ?
आजको गेम धेरै नै रोमाञ्चक हुनेछ र फाइनली हामीले चाहिँ आजको गेम जित्नेछौँ अभियसली जनकपुर बोल्ट्स। र आइन्दा आउने दिनहरूमा चाहिँ जसरी आज यति उत्साहित छन् सबै जनता, त्यसरी नै प्रत्येक प्रदेशमा एउटा एउटा ठुलो स्टेडियम भइदिएको भए र सम्पूर्ण मधेस, सम्पूर्ण प्रदेशमा यसरी गेम चाहिँ टर्न बाई टर्न गराएको भए चाहिँ अझ राम्रो यसको प्रभाव पर्नेछ भन्ने चाहिँ हामीले यो चाहिँ सन्देश दिन चाहन्छौँ सबैलाई।
ओके।
लाइभ हो कि के हो?
त्यो नेपालको झन्डा हल्लाउन।
दर्शकवृन्द, यति बेला हामी टियुको मैदानमा छौँ र आज नेपाल प्रिमियर लिगको पहिलो म्याच, पहिलो खेल विराटनगर किङ्स भर्सेस जनकपुर बोल्ट बिच हुन गइरहेको यो खेलको लागि नेपाली क्रिकेट प्रेमीहरू यसरी लाइन बसेर यसरी दौडेर चाहिँ गेम हेर्नको लागि चाहिँ मैदानमा जान कोसिस गरिरहेका छन् र तपाईँहरू हेर्न सक्नुहुन्छ यो नेपालमा पहिलोपटक हुन भइरहेको यो नेपाल प्रिमियर लिग गेम हेर्नको लागि आज बिदाको दिन पनि यसरी क्रिकेट प्रेमीहरू विश्राम नलिकन यसरी चाहिँ टियुको मैदानमा आएका छन् र यसरी यो घाममा, यो धुलोमा, यो धुवामा यसरी चाहिँ लाइन बसेर चाहिँ अनुशासित भएर यसरी खेल हेर्न गएको छ र खेल सुरु हुन गइरहेको छ। विराटनगर किङ्स भर्सेस जनकपुर बोल्ट बिच आज गेम हेर्नको लागि, क्रिकेट हेर्नको लागि यसरी क्रिकेट प्रेमीहरू घम्सा घम्सी गरेर यसरी आइरहेका छन् ताकि आफूले राम्रोसँग हेर्न पाऊँ र आफ्नो सिट परिपक्व गर्न पाऊँ भनेर। र कति टिकट काटेकाहरू भित्र बसेर हेर्दैछन् भने टिकट नकाटेकाहरू बाहिर बसेर चाहिँ नेपाली क्रिकेटलाई समर्थन गर्नको निमित्त यसरी आउनुभएको छ र यो निकै नै खुसीको कुरा हो। र पछिल्लो समयमा नेपाली क्रिकेट खेलको लागि नेपालमा निकै नै क्रेज बढिरहेको छ र दर्शकवृन्दहरू आज बिदाको दिन पनि कुनै विश्राम नलिकन यसरी दर्शकवृन्दहरूले आएर खेल हेर्नको लागि यसरी उत्साह जनाएर र यसरी एउटा नेपाली खेललाई यसरी माया गरिदिने यसरी गरिदिने खेलप्रेमी र खेल समर्थकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र दर्शकबिनहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यो भिड आज कुनै राजनीतिक दलको भिडहरू हुन नसकेर आज एउटा यो खेलको लागि एउटा खेल एउटा क्रिकेटको लागि समर्थन गर्नको निमित्त यसरी आउनुभएका यो भिडलाई हामीले निकै नै हामीले सम्मान गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ। र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ र यो क्रिकेटको लागि आज निकै नै माहौल तातिरहेको छ र पछिल्लो समय र अहिलेको समयमा निकै नै क्रिकेटले माहौल लिइरहेको छ। दर्शक।